नमस्कार, म Sonam Wangyal Bhutia, Namchi CLC youth convener। मेरो आफ्नो परिचय दिनुपर्दा चाहिँ म नाम्ची सिङ्गेथाङ सिएलसीको युथ कन्भेनर हुँ। र यो आज हाम्रो यो प्रेस कन्फरेन्स राख्नुको मुख्य उद्देश्य के हो भनेदेखि जुन चाहिँ 22 तारिक हामीमाथि जब 30औँ क्रान्ति दिवस मनाएर हामी घरतर्फ फर्किँदाखेरि हामीमाथि प्राणघातक हमला गरिएको थियो यो एसकेएमको कार्यकर्ताहरूद्वारा। यसकै हामी आज यही विषयलाई लिएर हामी आज यहाँ प्रेस कन्फरेन्स राख्न गइरहेको छौँ, जाँदैछौँ। अन्त मसँग यहाँ हुनुहुन्छ, त्यस घटनामा हामी सबै थियौँ यहाँनिर, जस्तो हाम्रो यहाँ सिनियर पूर्व विधायक नाम्ची सिङ्गेथाङ श्री विनोद राई उहाँ हुनुहुन्थ्यो। उहाँ अहिले हाम्रो south district senior vice president in charge हुनुहुन्छ। त्यसरी नै हाम्रो यहाँ रमेश किराँत राई, उहाँ president publicity senior vice president उहाँ हुनुहुन्छ। त्यसरी नै गम्भीर दास राई उहाँ हुनुहुन्छ, उहाँ हाम्रो सिएलसीको भाइस कन्भेनर के अरे भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। र यो विषयमा के कस्तो छ र कसो भयो हामीमाथि घटना भएको कुरामा चाहिँ विस्तृत रूपमा जानकारी रमेश किराँतले दियोस् भनेको म यो माइक उहाँलाई सुम्पिन चाहन्छु।
नाम्ची सिङ्गेथाङ क्षेत्रको युथ कन्भेनर श्रीमान सोनाम वाङ्गेल भुटियालाई धन्यवाद दिँदै म मेरो आफ्नो कुरा राख्न चाहन्छु। अघि उहाँले बताउनु भयो कि 22 तारिक क्रान्ति दिवसबाट फर्किँदै गर्दा हामीमाथि प्राणघातक हमला भयो भन्ने जुन विषय राख्नुभएको थियो, त्यो कुरामा म केही बताउन चाहन्छु। 22 जूनको दिन सालिने नै एसडीएफ पार्टीले क्रान्ति दिवसको रूपमा पालन गर्दै आइरहेको छ। अनि यो 2022 को दिन पनि क्रान्ति दिवस एसडीएफ पार्टीले आफ्नो हेडक्वार्टर गान्तोकमा सम्पन्न गरेको थियो र त्यो क्रान्ति दिवस अति नै सफल भएको थियो। अनि सिक्किमभरि जनताको ठुलो सहभागिता थियो। अनि त्यो दिनभरि नै सोसियल मिडियामा हाम्रो एसडीएफ पार्टीको क्रान्ति दिवस सफल भइरहेको थियो, प्रोग्राम एकदमै चलिरहेको थियो। र यो सबै कुराहरू देखेर एसकेएम पार्टीले आफ्नो होस गुमाएको थियो त्यो देखेर। अनि त्यो दिन प्राणघातक हमला हुँदा हामी यहाँ तीनजना छौँ आज है, म स्वयं अनि हाम्रो पूर्व विधायक श्रीमान विनोद राईज्यू अनि सोनाम वाङ्गेल भुटिया अनि एकजना व्यक्ति हुनुहुन्थ्यो गम्भीर दास राई, उहाँ आज हुनुहुन्न। अनि हामीसँग हामी चढेको गाडीको ड्राइभर है, उहाँ ड्राइभर भाइ पनि हुनुहुन्थ्यो। हामी पाँचजनामाथि एट्याक भयो है। अनि त्यसरी आक्रमण गर्दा चाहिँ त्यो दिन अलिकति म यो आक्रमण हुनु खास उद्देश्य के हो त्यो अलिकति बताउन चाहन्छु है। एसडीएफ पार्टीको जुन क्रान्ति दिवस गान्तोकमा सम्पन्न भएको थियो र त्यो क्रान्ति दिवसमा मेरो एउटा बोल्ने पालो थियो र मैले त्यो क्रान्ति दिवसमा मेरो आफ्नो बोल्ने पालोमा मैले सिक्किमको हितको लागि, सिक्किमको जनताको लागि, सिक्किमको पूर्ण सुरक्षाको निम्ति इनर लाइन पर्मिटको कुरा उठाएको थिएँ मेरो आफ्नो भाषणमा। अनि यो इनर लाइन पर्मिटको कुरा उठाएको हुनाले गर्दा एसकेएम पार्टी सम्पूर्ण रूपले यो कुराको विरुद्धमा थिएछ। अनि हामी गान्तोकमा झनै साउथबाट 100वटा भन्दा बेसी गाडी गएको थियो त्यो दिन। अनि हाम्रो गाडीलाई जुन किसिमले ढुङ्गाले हिर्कायो, रडले हिर्कायो है, अहिले विस्तृतमा हाम्रो पूर्व विधायक श्रीमान विनोद राई सरले बताउनु हुनेछ यो विषयमा, म अगाडि मात्रै बताउँछु है। अनि हामी चढेको गाडीलाई नै किन यसरी एट्याक गरियो भन्दा चाहिँ एसकेएम पार्टी चाहिँ यो इनर लाइन पर्मिट सिक्किममा लागू हुनुपर्छ भन्ने कुराको विरुद्धमा रहेछ। मैले यही सङ्केत पाएँ, मैले यही कुरा बुझेँ। अनि एसकेएम पार्टीलाई म खुल्ला रूपले चुनौती दिन्छु, म खुल्ला रूपले एसकेएम पार्टीलाई यो कुराको निम्ति चुनौती दिन्छु आज पनि म प्रेसको माध्यमबाट पनि। सिक्किमको जनताले 2019मा सिक्किममा इनर लाइन पर्मिट लागू गराउनु सक्ने मौका पाएको थियो। अनि त्यो मौका एसकेएम पार्टीको आफ्नो गल्तीको कारणले गर्दा हाम्रो हातबाट उम्केर गयो र हामीले आउँदो 2024को चुनाव जितेर एसडीएफ पार्टीले सिक्किममा फेरि इनर पर्मिट लाइनको लागि काम गर्नेछ, अर्थात् इनर पर्मिट इनर लाइन पर्मिट सिक्किममा लागू गराउनेछ भन्ने जोरदार मैले आवाज उठाएको थिएँ। अनि यो विषयवस्तुले चाहिँ एसकेएम पार्टी चाहिँ आजको दिनमा पूर्ण रूपले आफ्नो होस हराएको छ, होस गुमेको छ। उहाँहरूलाई सिक्किमको जनताको सुरक्षाको सरोकारको केही पनि मतलब छैन। खालि उहाँहरूलाई आफ्नो सत्ता चाहिएको थियो। उहाँहरूले सत्ता पाएपछि सम्पूर्ण सिक्किमे जनताले देखिरहेको छ, हामीले बताइबस्नु पर्दैन। एसकेएम पार्टीले सिक्किममा सत्ताको दुरुपयोग गरेको कुरा हामीले त्यो बताइबस्ने जरुरतै छैन नि, देखिरहेको छ जनताले। एसकेएम पार्टीले आफ्नो पाएको जनताले जुन जिम्मेवारी दिएको थियो त्यसको दुरुपयोग गरेको कारणले गर्दा आजको दिनमा जनताले यो कुरा छर्लङ्गै बुझेको हुनाले गर्दा एसकेएम पार्टी आत्तालिएको छ। अनि यो आत्तालिएर हामीमाथि बार बार यसरी हामीमाथि प्राणघातक हमला गरिरहेको छ। यिनीहरूले हाम्रो गाडी तोडफोड गर्ने काम मात्रै गरेको छैन, यिनीहरूले हाम्रो ज्यानै लिने यिनीहरू कोसिसमा छ। अब अहिलेसम्म हामी जसोतसो बाँच्दैछौँ, बाँचिरहेको छौँ। अनि मैले अघि पनि भने एसकेएम पार्टीलाई म खुल्ला रूपले फेरि पनि मेरो चुनौती दोहोऱ्याउँछु कि एसकेएम एसडीएफ पार्टी चाहिँ सिक्किमको पूर्ण सुरक्षाको निम्ति अघि छ। हामी इनर लाइन पर्मिटको पक्षमा छौँ, सिक्किममा लागू हुनुपर्छ भनेर, सिक्किमको सबै पुरानो कानुन सुरक्षा हुनुपर्छ भन्ने पक्षमा छौँ। अनि सिक्किम भारतको कुनै पनि प्रान्तमा, सिक्किमदेखि अरू कुनै पनि राज्यमा मिलाउनु पाउँदैन, विलय गराउनु पाउँदैन, सिक्किम सिक्किम नै राख्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसले गर्दा आज हामीमाथि आक्रमण भइरहेको छ। हामीमाथि बार बार अहिले हाम्रो सिनियर भाइस प्रेसिडेन्ट साहबले बताउनु हुनेछ, हामीमाथि धेरै पटक त्यस्तो हमलाहरू भइसकेको छ। र आशा राख्छु सिक्किमको जनता, सिक्किमको युवा अनि सिक्किमलाई माया गर्ने जति पनि हाम्रो सिक्किम प्रेमी जनताहरू छ, तपाईँहरू चाहे जुनै पार्टीको होस् है, तपाईँहरू जुनै पनि धर्म, जुनै पनि जात जातिको होस्, तर पहिला हामी सिक्किमलाई बचाउँ। सिक्किम सुरक्षित रह्यो भने हामी यहाँ जुनै पार्टीको राजनीति गर्न पनि सक्छौँ है, जुनै पनि आफ्नो कार्यक्रमहरू गर्न सक्छौँ। तर यदि सिक्किम नै सुरक्षित रहेन भने हामी के गर्ने? र आजको चुनौती चाहिँ के रहेछ भने जसले पनि सिक्किम सुरक्षित हुनुपर्छ, सिक्किम सुरक्षा हुनुपर्छ भने जसले पनि आवाज उठाउँछ उनीहरूमाथि मलाई मात्रै होइन सम्पूर्ण रूपले अरूलाई पनि यसरी प्राणघातक हमला भइरहेको छ। अनि सोसियल मिडियाको पेजहरूमा नराम्रो कार्टुनहरू बनाएर हाल्ने कामहरू भइरहेको छ र नराम्रो यो घिनलाग्दो कामहरू भइरहेको छ। म आशा राख्छु र एसकेएम पार्टीले यो कुराहरूलाई चेन्ज गरोस्, कसैको पनि चरित्र हनन, क्यारेक्टर एसिनेटेड गर्ने काम नगरोस्, म यही भन्छु। अनि एसकेएम पार्टीले आज सिक्किमको युवाहरूलाई गलत काममा दुरुपयोग गरेको छ र एसकेएम पार्टीले सिक्किममा एउटा पोलिटिकल टेरोरिजम सुरुवात गरेको छ। म फेरि पनि भन्छु एसकेएम पार्टीलाई, तपाईँहरूले युवाहरूलाई गलत बाटोमा नहिँडाउनुहोस् र सिक्किममा तपाईँहरूले जुन एउटा पोलिटिकल टेरोरिजम सुरु गर्नुभएको छ त्यो कुराहरू चाँडोभन्दा चाँडो रोक्नुहोस्। म यसमा एउटा उदाहरण दिन चाहन्छु। हाम्रो भारतको जम्मू काश्मीर राज्यमा त्यहाँ ढुङ्गा हान्ने चलन छ है, ढुङ्गा हानिन्छ, आर्मीमाथि हानिन्छ, देशको सुरक्षा गर्नेमाथि हानिन्छ, त्यहाँको पुलिस कर्मीहरूमाथि हानिन्छ, त्यहाँको मिडिया कर्मीहरूमाथि हानिन्छ ढुङ्गा, अनि त्यहाँ टेरोरिस्टहरूले ढुङ्गा हानिरहेको छ। तर सिक्किममा चाहिँ एउटा रुलिङ पार्टीले सिक्किमको सुरक्षा होस् भन्ने पार्टीलाई, सिक्किमको सुरक्षा होस् भन्ने मान्छेलाई ढुङ्गा मुढा हानिरहेको छ। अब जम्मू काश्मीरको टेरोरिस्ट र सिक्किममा एसकेएम पार्टीको कार्यकर्तामा चाहिँ के भिन्नता देखियो? म सिक्किमको जनतालाई यही अपिल गर्न चाहन्छु कि तपाईँहरूले यो दुई कुराको क्लियर छुटाइदिनुहोस्, तपाईँहरूले बुझ्नुहोस्। यसरी ढुङ्गा मुढा गरे जम्मू काश्मीरमा है गर्थ्यो, अनि सिक्किममा पनि यही खालको दुरुपयोग हुँदैछ। अनि म आशा राख्छु सिक्किममा जति पनि पुलिस प्रशासन छ, सिक्किमलाई माया गर्ने अनि जनता, युवा, विद्यार्थी, सरकारी कर्मचारीहरू छ, गाउँ बस्तीमा हाम्रो खेतीवाला किसानहरू छ, तपाईँहरू सबैलाई मेरो निवेदन छ, हामी एकपटक सिक्किमको सुरक्षाको निम्ति अघि आउँ। तपाईँहरू जुनै पार्टीको होस्, जुनै धर्मको होस्, जुनै जात जातिको होस्, तर पहिला हामी सिक्किमलाई माया गरौँ र सिक्किमलाई सुरक्षा गरौँ। र सम्पूर्ण रूपले 22 तारिकको दिन राति हामीमाथि जुन किसिमको काण्ड भएको थियो त्यो काण्डमा बेली विस्तार गरेर हाम्रो सिनियर भाइस प्रेसिडेन्ट साहबले बताउनुहुनेछ। धन्यवाद।
तपाईँहरू सबैलाई मेरो आफ्नो तर्फबाट नमस्कार चढाउँदै विशेष गरेर आजको प्रेस कन्फरेन्समा राख्नुको विषय अघिबाट प्रकाश पारिसक्नु भएको छ हाम्रो सोनाम वाङ्गेलज्यू र हाम्रो रमेश किराँत राईज्यूले। र यो जुन 22 तारिक हामीमाथि रामाराममा 8:20 जाँदाखेरि घटेको प्राणघातक हमला जुन हामीमाथि भयो त्यो विषयमा उहाँले बताउनु भयो। र त्यसरी नै त्यही दिन इस्ट सिक्किमको रादोङ गाउँ, जहाँनिर हरियो मकै पाउने जग्गा छ, जहाँनिर अहिले ग्रेफले नयाँ पुल बनिएको छ, त्यही जग्गामा पनि एसकेएमका कार्यकर्ताहरूले बसेर हाम्रो आउँदै गरेको गाडीमाथि त्यहाँ पनि ढुङ्गामुढा गरिएको छ र त्यहाँ पनि हाम्रो एउटा गाडी क्षति भएको छ। र जो गाडीको नम्बर छ SK 0520397। अनि त्यो गाडीमा हाम्रो श्री एमबी राई, श्री एमबी गुरुङ अनि हाम्रो सुमन चामलिङ जो नामथाङ रातेपानीको युथ कन्भेनर हुनुहुन्छ, उहाँहरू सवार हुनुहुन्थ्यो भने त्यसरी नै हामी नामथाङ नजिक रामाराम भन्ने गाउँमा आइपुग्दाखेरि एसकेएम पार्टीको कार्यकर्ताहरूले हाम्रो गाडीलाई ओभरटेक गरेर अघि आएर गाडी तेर्साए अनि पछाडिबाट पनि गाडीले उनीहरूको आएर हामीलाई बिचमा पारेर हामीलाई अघिको गाडीबाट चढेका 6-7 जना केटाहरूले हातमा डन्ठा ढुङ्गा लिएर हामीमाथि ज्यानलेवा हमला गर्न सुरु भयो। अनि हामी गाडीमा चढिरहेको हामी दैलो खोलेर, आफ्नो गाडीको दैलो खोलेर हामी बाहिर हेर्दाखेरि अँध्यारो थियो एकदमै। त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट अँध्यारोमा आफ्नो ज्यान जोगाउनुको लागि सबैजना आफ्नो आफ्नो सडकदेखि कोही उँधो भागे, कोही उँभो भागे र त्यसरी हामी छिन्न भिन्न भयौँ। र यदि त्यो दिन हामी नभाग्नु होदेखि हामीलाई त्यहाँनिर त्यो एसकेएम पार्टीको कार्यकर्ताहरूले अवश्य नै मार्ने थियो। र त्यो खालको जुन खालको प्राणघातक हमलाले हामी किनभने त्यहाँनिर साक्षी छौँ र जुन प्रकारको उनीहरूको एउटा एग्रेसिभ एकदमै यो चोरहरूलाई मार्नुपर्छ भनेर जुन प्रकारले एउटा त्यो जोसमा आएको थियो, त्यो हेर्दाखेरि सायदै त्यो केटाहरू सजन पनि थिएन। उनीहरूले केही लागु पदार्थहरू खाएर आएर त्यस्तो खालको जोस आएर मान्छे मार्ने जोस बनाएर आएको घटना हामीले सामना गर्नु पर्यो। र भगवान्लाई हामी धन्यवाद दिन्छौँ र हामी भागेर भए पनि आफ्नो ज्यान जोगाउन सफल भयौँ। र त्यसमा हाम्रो गाडी SK 05 T 0355 WagonR छ, यो गाडीलाई ध्वस्त बनाइयो। जब हामी भागिसकेपछि त्यो गाडीलाई चाहिँ त्यहाँनिर डन्ठा मुङ्ग्रा गरेर गाडीलाई यति जोडले मतलब त्यहाँनिर गाडी ताकि एक्सिडेन्ट भएको जस्तो हुँदाखेरि गाउँलेहरूले याद पाएर एक्सिडेन्ट भयो भनेर हेर्नु आउँदाखेरि चाहिँ ती एसकेएमका दुई गाडीहरू चाहिँ भागेर नामथाङपट्टि गएको थाहा भएको छ, गाउँलेहरूले बताउनु भएको छ। र यसमा हामी किन एसकेएम पार्टीले यो आरोप दिन्छौँ भने यो सोझै एसकेएम पार्टीलाई हामी आरोप दिन्छौँ, किनभने एसकेएम पार्टीका नेता भनौँ अथवा अहिले वर्तमान मुख्यमन्त्रीले नै भनिसक्नु भएको छ गोलेको टिम तयारी भएको छ र अब गोलेको टिमले कुनै सिक्किमभरि नै यस्तो खालको हाम्रो पार्टीलाई विरोध गर्नेलाई चाहिँ हामी खत्तम गर्छौँ भनेर उहाँले पब्लिक स्पिचमा, पब्लिक मिटिङमा यो कुराहरू घोषणा गर्नुभएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ आजसम्म जति पनि सिक्किममा यो तोडफोड, ज्यानलेवा हमला गर्ने कामहरू भएको छ, यो सबै गोले टिमले गरिएको हो, यो सबै गोले टिमले गरेको हो। अनि यसमा हामी बिहान 22 तारिकको दिन नाम्चीबाट गाडीको लामा लस्कर लिएर नामथाङ रातेपानीको बाटो भएर हामी गान्तोक गएको थियौँ। र यो हेर्दाखेरि उनीहरूले अत्तालिएको छ। र हाम्रो केही दिन अघि मात्रै 20 तारिक दिन एसडीएफ पार्टी अध्यक्ष महोदय श्री चामलिङ पवन चामलिङ साहब रवि खोलाको सोसियल भिजिटमा जानुभएको थियो। अनि त्यहाँ सोसियल भिजिटमा जाँदाखेरि पनि त्यहाँका जनताले हाम्रा सामान्य नेतालाई भव्य स्वागत जनाए। अनि यसरी गाउँमा जानु हुँदाखेरि पब्लिक उहाँहरूले आफ्नो आफ्नो घरमा अध्यक्ष महोदयकै बाहुलीबाट झन्डा उत्तोलन गर्ने उहाँहरूको इच्छा पनि भएको रहेछ। र त्यहाँ पुग्दाखेरि उहाँहरूले आफ्नो घरमा अध्यक्ष महोदयकै बाहुलीबाट झन्डा उत्तोलन पनि गर्नुभयो। र यो सबै देखेर आज एसकेएमको मन्त्री अथवा नामथाङ रातेपानी क्षेत्रको विधायक ज्यू सञ्जित खरेलज्यू पनि अत्तालिएको हामीले यहाँबाट याद पायौँ। अनि यसरी लामो तात लस्कर जाँदाखेरि हामीलाई त्यो दिन को को गयो, यो कुन कुन गाडीमा को को थियो भनेर बिहानदेखि नै एसकेएमका जग्गा जग्गामा बसेर भिडियो गरिरहेको यो सबै जानकारी हामीले बादमा पायौँ। र यसरी हामी त्यो दिन फर्किएर आउँदाखेरि राति दुईवटा गाडीले फलो गर्यो र हामीलाई यस्तो ठाउँमा एट्याक गर्यो जुन ठाउँमा आइपुग्दा रामाराउ गाउँ यस्तो जग्गा छ जहाँनिर चाहिँ हामीलाई न त नेटवर्क त्यहाँनिर छ, त्यस्तो ठाउँमा एट्याक गर्यो। यो चाहिँ एकदमै उनीहरूको प्लानिङ गरेर गरिएको घटना थियो र जानकारी हामीलाई बादमा जानकारी भयो। र जब हामी त्यो दिन एसडीएफ डेको क्रान्ति दिवस मनाउन जाँदा गइसकेपछि नामथाङ रातेपानीमा पार्टी अफिसमा सिएलसी प्रेसिडेन्ट त्यहाँको रत्नसिंह तामाङ, त्यहाँको CLC youth president Birbal Subba, Krishna Chhetri active member SKM पार्टीको अरुण गुरुङ, उनीहरू सबै अचानक उनीहरूको पार्टी अफिसमा मिटिङ गरेर सबै युथहरूलाई बोलाएर एसकेएम पार्टीको युवाहरूलाई बोलाएर अब फर्किँदाखेरि चाहिँ यो एसकेएमका जति पनि अहिले गएको छ यिनीहरूलाई चाहिँ ढुङ्गामुढा गर्नुपर्छ भनेर त्यहाँनिर मिटिङ भएको हामीलाई जानकारी भएको छ। र यस कारणले गर्दाखेरि यो घटनामा सिधै संलग्न एसकेएम पार्टीका सिएलसी युथ प्रेसिडेन्ट रत्नसिंह तामाङ, यसरी नै युथ प्रेसिडेन्ट बिरबल सुब्बा, कृष्ण छेत्री, अरुण गुरुङलाई पनि हामीले हिजो आफ्नो हाम्रो एफआइआर दर्ता भएको थियो। एफआइआरमा हामीले आफ्नो बयान दिँदाखेरि उनीहरूको नाम हामीले त्यहाँनिर दिएका छौँ र हामी अहिलेसम्म जानकारीमा हाम्रोमा यो नाम दिएका व्यक्तिहरूलाई पुलिस हिरासतमा लियो लिएन हामीलाई जानकारी भएको छैन। तर जब हामीले आफ्नो बयानमा जानकारी लिइसकेपछि पुलिस प्रशासनले अथवा आइओले यी व्यक्तिहरूलाई हिरासतमा ल्याउनु पर्ने हो। र यस कारणले गर्दाखेरि हामी अझै पनि पुलिस प्रशासनलाई भन्न चाहन्छौँ कि हामीले जब आफ्नो बयानमा दिइसकेपछि यस्ता मास्टरमाइन्ड व्यक्तिहरूलाई तुरुन्तै हिरासतमा ल्याइदिनुपर्छ, नत्र भने यसरी जसले पनि यो घटनाको अन्जाम दिनको लागि सबै चाँदो मिलाउँछ त्यस्ता व्यक्तिहरूलाई यसरी प्रशासनले ल्याइदिएन भने अपराधी कामहरू अझै बढेर जान्छ। त्यस कारणले गर्दा हामी पुलिस विभागलाई अनुरोध गर्न चाहन्छौँ झट्टै यो यसमा उहाँहरूलाई बुक गरेर कानुनी कारवाही गरिदियोस् भनेर। र यसरी थियो। यो त हिजोको घटनाक्रम है, 22 तारिक अब जब हामी फर्किँदाखेरि भएको घटना भने अझ हेर्नुहोस्, जब एसकेएम सरकार आयो, गठन भयो, एसकेएम सरकार गठन भएपछि सिक्किमभरि नै उनीहरूको विजय उत्सव मनाउने न्युमा 1.5 महिना त हाम्रो एसडीएफ पार्टीको कार्यकर्ताको घर तोड्ने, गाडी जलाउने, फुटाउने आतङ्क मचाइरह्यो। यो सबैलाई सर्वविदित भएको कुरा छ। भनेपछि त्यसरी नै 1.5 महिनासम्म हाम्रो जनतालाई आतङ्कित पारेर गाउँमा हाम्रो एसडीएफ पार्टीको घर तोड्ने कामहरू गऱ्यौँ। अनि यसमा हामीले उजुरी गऱ्यौँ, तर अहिलेसम्म कुनै पनि थानामा हामीले एफआइआर गरेको कुनै पनि एक्सन भएको छैन। त्यस कारणले गर्दाखेरि आज सिक्किममा ल एन्ड अर्डरमाथि जनताको विश्वास उडेर जाँदैछ र हामी अपिल गर्न चाहन्छौँ कि ल एन्ड अर्डर इन्फोर्समेन्ट हाम्रो पुलिस विभागलाई पनि तपाईँहरूले यसको सही इन्क्वायरीहरू गरेर त्यो बदमासहरूलाई सजाय दिनुपर्छ। तर आजसम्म हाम्रो बाई इलेक्सनमा जब नाम्ची सिङ्गिथाङबाट पोक्लोक कामराङमा बाई इलेक्सन भयो र हाम्रो अध्यक्ष महोदय नाम्ची सिङ्गिथाङको एमएलए भएर बस्नुभयो र त्यो बाई इलेक्सनमा पनि सदा हाम्रो सामान्य पार्टी अध्यक्ष महोदयलाई पनि तल सालगारीमा ज्यानलेवा हमला भयो, ढुङ्गा मुढा भएर, र त्यो केस पनि आजसम्म कुनै पनि कल्प्रिटहरूलाई हामीले एफआइआरमा दिएको कल्प्रिटहरूलाई थानाले अहिलेसम्म केही पनि कारवाही गरेको छैन। अनि त्यो केस आजसम्म रेजिस्ट्रेसन पनि रेजिस्टर पनि गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, यो यस्तो खालको अब पुलिस विभाग भनेपछि ल एन्ड अर्डर मेन्टेन गर्ने, यहाँ कुनै पार्टी नछुटाइकन सरकारको पक्षको मान्छेको भनेर उहाँहरूलाई यसरी उहाँहरूलाई अलिक छुट दियो भने अझ बिस्तारै बिस्तारै साँच्चै सिक्किम हाम्रो एउटा शान्ति राज्य भन्ने जुन ब्रान्ड छ यो पनि बिथोलिएर गएको छ भने हामी शान्तिप्रिय राज्यको जनताले जुन शान्ति चाहन्छ आज सिक्किममा शान्ति सुरक्षा भएको छैन भने यसरी हाम्रो ल एन्ड अर्डर मेन्टेन गर्ने पुलिस प्रशासनमाथि पनि जनताको विश्वास उडेर जाँदैछ। र त्यसरी नै आउँ अब यो ढुङ्गा मुढा गर्ने घटना र हाम्रो सम्माननीय अध्यक्ष महोदय सोसियल भिजिटमा मल्ली जानुभएको थियो। मल्ली क्षेत्रमा घुम्दाखेरि त्यस तारेभिरमा जुन काण्ड भएको थियो, ढुङ्गामुढा काण्ड, त्यो 9 जनवरी 2022 को दिन थियो। र त्यहाँनिर पनि हामी सोसियल भिजिट घुमेर आउँदा फर्केर आउँदाखेरि तारेभिरमा एसकेएमका कार्यकर्ताहरूले गाडी तेर्साएर बाटो ब्लक गरेर अनि हामीले यसो नगर्नुहोस्, हामीलाई जानु दिनुहोस्, हामी कुनै पार्टी पोलिटिक्स गर्न आएको होइन भन्दाखेरि त्यहाँदेखि बादमा फेरि माथि चढेर ढुङ्गा मुढा गरेको घटना पनि छ। अनि त्यो घटनामा जति पनि ढुङ्गा हान्नेहरू थियो सब एसकेएमकाहरू कोही पनि कल्प्रिट भएको छैन भने त्यो घटनामा जसले जो भिक्टिम थियो, जो पीडित हामी थियौँ, त्यसमा एसकेएमकाहरू जसले ढुङ्गा हाने उनीहरू चाहिँ आरामले बाहिर घुमिरहेको छ भने जसले ढुङ्गा खायो, जसले गाडी तोड्यो, हामी चाहिँ जेलमा जानु पर्यो, हिरासतमा बस्नु पर्यो। र यहाँबाट स्पष्ट हुन्छ कि हाम्रो एफआइआरसम्म पनि मल्ली थानामा ढिलो गरेर ल्याइदियो। यो सबै कुरा विदित भएको कुरा हो, सबैलाई अघिबाट यहाँ जानकारी छ। एफआइआर भयो तर ढिलो गरेर ल्याइदियो। अनि हाम्रो एफआइआर दिनु जाने मान्छे जुन समयमा टाइममा गएको थियो मल्ली थानामा, एफआइआर दिँदा त्यहाँनिर ढिलो गरिदियो भने एसकेएमका कार्यकर्ताहरू अघिबाटै आएर थानामा हाम्रो एफआइआर गर्ने जाने कार्यकर्तालाई उहाँले हम्की धम्की गरेर त्यहाँबाट पनि डराएर भगायो। त्यस कारणले गर्दाखेरि आज थानामा पनि यसरी एसकेएम पार्टीको कार्यकर्ताको नि रगरगी भएकोले गर्दाखेरि अब थाना जस्तो जग्गामा पनि सुरक्षा छैन। र यसरी चाहिँ हामी भन्न चाहन्छौँ कि सबै है पुलिस विभागलाई कि पुलिसको तपाईँहरूको ल एन्ड अर्डर इन्फोर्समेन्ट गर्ने तपाईँहरू विभागमा भएकोले गर्दा तपाईँहरूको कुनै पनि पार्टी नछुटाइकन जसलाई अन्याय भएको छ उहाँलाई तपाईँले यहाँ दिनुपर्छ। र त्यसमा पनि अन्याय भएको छ जसले तोडफोड नगरिकन हामी सोसियल भिजिट गरेर अध्यक्ष मसँग सिधा घर फर्किने मान्छेहरूलाई नै जेल नेल भयो। अनि त्यसमा त्यो काण्डमा संलग्न नभएका दुईजना व्यक्ति पनि त्यसमा फेरि पक्राउ परेर जेलसम्म भएको छ। र यसबाट चाहिँ सिधै आज है यहाँबाट के स्पष्ट हुन्छ भने सिक्किम पुलिस पनि आज सिक्किम पुलिस नभएर कुनै सरकारको एजेन्ट अथवा पार्टीको एउटा विङ भएर काम गरिरहेको हामी महसुस गर्छौँ। र यो आउने दिनमा त्यस्तो नहोस् भनेर हामी भन्न चाहन्छौँ। र त्यसरी नै अर्को घटना भएको छ। 27 तारिक हाम्रो पार्टीले धोका दिवस भनेर सिक्किमभरि पालन गरिएको थियो र पोक्लोक कामराङको उहाँ पनि श्री आकाश राईको घरमा त्यो धोका दिवस मानिएको थियो र त्यो धोका दिवसलाई सफल हुन नदिनुको लागि एसकेएमका सबै युवाहरू कामराङ कलेजमा बिहान 7 बजेदेखि गाडीहरू त्यहाँ तेर्साएर 20-25 गाडी तेर्साएर त्यहाँ हाम्रो मिटिङ स्थलमा जाने सबैलाई कुटपिट गर्न त्यहाँ बसेका थिए। तर हामीले त्यो खबर पाएर हाम्रो कार्यकर्ताहरू श्री विमल राईज्यू र अन्य सबै हाम्रो आकाशज्यूको घरमा जानु सर्टकट भएर गएर आएर छिटो छिटो उहाँहरूले त्यो कार्यक्रम सकेर फर्किनु भयो। र फर्किसकेपछि उनीहरूले याद पाएपछि चाहिँ एसकेएमका जति पनि कामराङ कलेजमा जम्मा भएका युवाहरू गएर श्री आकाश राईको घरलाई तोडफोड गरिदिएको छ। तोडफोड गर्यो। हामीले त्यहाँनिर आकाश राईको घरमा त्यति बेला कोही पनि थिएन, किनभने त्यो नजिकैको छेउमा एउटा मरौ भएको कारणले गर्दा सबै परिवार मरौमा काम सघाउनु गएका थिए भने उहाँको घरमा खालि उहाँको बुहारी र भाउजू मात्रै हुनुहुन्थ्यो। र त्यसरी एसकेएमका सबै कार्यकर्ता गएर आकाश राईको घर तोडिए। अनि लगत्तै पछि फेरि उनीहरूले षड्यन्त्र गरेर नाम्ची थानामा एफआइआर गरेर आकाश राई र विमल राईले एसकेएमको गाडी फुटायो भनेर एउटा झुटो एफआइआर गरेर उल्टा जो पीडित छ उनीहरूलाई नै फेरि थानामा एफआइआर गरेर थानामा पक्राउ गरियो र बादमा बेलमा छुटिएको छ। र यसलेबाट यहाँबाट हामी के याद पाउँछौँ भने हेर्नुहोस्, यसरी जो पीडित छ उसैलाई नै आज कानुनहरू लगाउने हुँदाखेरि आज साँच्चै नै हाम्रो सिक्किम पुलिसमाथि हाम्रो जनताको विश्वास उडेको छ। भनेपछि जसले पनि तोडफोड गर्यो उनीहरू त अहिले खुलेआम हिँडिराखेको छ। त्यसले गर्दाखेरि यहाँनिर आज एसकेएम पार्टीले यो अपराधी कार्यकलापमा जति पनि संलग्न भएको छ उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन दिएर क्रिमिनल कामहरू गर्नुमा आज हाम्रो युवाहरूलाई अगाडि बढाउँदैछ। र त्यसरी र यो म भन्न चाहन्छु कि यसरी चाहिँ एसकेएम पार्टीका साथीहरूले पनि तपाईँहरूले केही रुपियाँ पाए भन्दैमा यसरी आफ्नै दाजुभाइलाई आफ्नै छिमेकीको घर तोड्ने प्रथा यो कहाँसम्मको हो, यो राम्रो हो? तपाईँहरूले पनि बुझ्नुपर्छ। हो, प्रजातन्त्रमा यसरी पक्ष विपक्ष हुन्छ, तर आज सिक्किममा किन यसरी विपक्षलाई चाहिँ एउटा शत्रुको व्यवहार गरेर हामी जहीँ पनि जाँदाखेरि किन यसरी खेदिन्छ, किन ढुङ्गामुढा गरिन्छ? अनि यो लाउने को हो? यसरी तपाईँलाई जसले पनि हुकुम गरेर एसडीएफ पार्टीको सामान्य पार्टी अध्यक्ष महोदय जहीँ नै पनि ठाउँमा जाँदाखेरि अथवा हाम्रो एसडीएफ पार्टीको कार्यकर्ता कुनै पनि जिल्लाको सक्रिय कार्यकर्ताहरू जाँदाखेरि ढुङ्गामुढा गर्ने जुन तपाईँहरूलाई लगाउँदैछ, जसले पनि तपाईँहरूलाई अराउँदैछ, तपाईँहरूलाई केही रुपियाँ पैसाहरू दिएर यो कामहरू लाउँदैछ, तपाईँले पनि सोच्नुपर्छ। पैसा मात्रै सबै कुरो होइन। र आज सिक्किममा तपाईँले कसलाई ढुङ्गा हान्नु हुँदैछ? तपाईँले आफ्नै दाजुभाइलाई हान्नु हुँदैछ, आफ्नै। भनेपछि हामीले आजसम्म यस्तो खालको अन्याय अत्याचार सहेर बसिराखेको छौँ र सिक्किममा साँच्चै नै भन्नु भने आज बोल्नु पनि नसक्ने अवस्था छ। र कहीँ पनि आज हाम्रो अपोजिसनले मिटिङ गरे कि यसरी ढुङ्गामुढा गर्ने प्रथा नयाँ सुरु भएको छ। सायदै एसकेएम पार्टीले युवाहरूलाई नोकरी दिन्छु भन्ने घोषणा गरेको थियो, सायद यो ढुङ्गा हान्ने नोकरी नै उहाँले दिएको होला म भनेर भन्न चाहन्छु। आज 30,000लाई नोकरी दिन्छु भनेर उनीहरूले चुनाव अघि गरेको बाचा आज नोकरी भनेको चाहिँ सिक्किममा यो ढुङ्गा हान्ने नोकरी नै आज एसकेएम पार्टीले दिएको छ। त्यस कारणले गर्दाखेरि युवाहरूले पनि कुराहरू बुझ्नुपर्छ। तपाईँहरूले कसलाई ढुङ्गा हान्नु हुँदैछ, तपाईँहरू कुन बाटोमा जानु हुँदैछ, सिक्किमको युवाहरूलाई कुन चाहिँ बाटोमा एसकेएम पार्टीले लाँदैछ, तपाईँहरूले सोच्नुहोस् एकखेप। राजनीति भनेको त मुद्दामा गर्नुपर्छ अनि प्रजातन्त्रमा सबैलाई बराबर हक छ घुम्ने, मिटिङ गर्ने, कुनै पनि गाउँमा जाने। आज तपाईँहरूले यसरी हामीलाई कुनै पनि गाउँमा जाँदाखेरि ढुङ्गा मुढा गर्नु, त्यहाँ नजा भन्नु, यो अप्रजातान्त्रिक क्रियाकलापहरू हो। र जसले पनि यो एसकेएम पार्टीले तपाईँहरूलाई लाउँदैछ त युवाहरूलाई तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूलाई कस्तो बनाउँदैछ, तपाईँहरूलाई कतापट्टि लाँदैछ, तपाईँहरूलाई क्रिमिनल बनाउँदैछ। अघि हाम्रो रमेश भाइस प्रेसिडेन्ट साहबले भन्नुभयो कि सिक्किममा आज यो ढुङ्गामुढाको जुन राजनीति आज यहाँ हेर्दाखेरि पहिला त हामीले टिभीमा साँच्चै नै जम्मू काश्मीरमा टेरोरिस्टहरूले हाम्रो सैनिकमाथि, हाम्रो है मिलिट्रीमाथि, पुलिसहरूमाथि बर्साइरहेको हामीले देखिरहेको थियौँ भने त्यो त आज हाम्रो अगाडि हाम्रो सिक्किमको हाम्रो प्रत्येक गाउँमा आज यो प्रथा सुरु भयो। हेर्नुहोस्, यो कसले गर्नु लाउँदैछ? अनि युवाहरू किन तपाईँहरूले बुझ्नुहुन्न? तपाईँहरू राजनीति गर्नुहुन्छ भने मुद्दाको राजनीति गर्नुहोस्, तपाईँहरूले सिक्किम बचाउने राजनीति गर्नुहोस्। आज यस्तो खालको खुन खराबा गऱ्यो भने है, यो खालको राजनीति गर्दाखेरि सिक्किममा हामी सिक्किमेहरू लड्दा लड्दा आज एसकेएम सरकारले यसरी लडाउँदैछ तपाईँ हामी सिक्किमे दाजुभाइलाई भने एसकेएमको सरकारमा यहाँ कसले फाइदा उठाउँदैछ? तपाईँ हामीलाई यहाँनिर लडाउँदैछ, तर आज सिक्किमको बजेट खाने सबै बाहिरको यहाँ आएको छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस् भाइहरू, तपाईँहरूले दुःख गर्नुभयो सरकार बनाउन, तपाईँहरूले आफ्नो काम आफ्नो गर्नुहोस्, तर आज म देख्छु कि तपाईँहरूले पनि कुनै ठुलो काम पाउनु भएको छैन। तर ठुलो कामहरू पाउने को को छ? सबै ठुलो ठुलो व्यापारी सिक्किमदेखि लिएर बाहिरको व्यापारीहरूले आज काम धन्दा सबै गर्दैछ भने तपाईँहरू चाहिँ जहिले त्यसले ढुङ्गै हानिबस्ने, अनि तपाईँहरू झन्डै बोकेर मुर्दाबाद ढुङ्गा मुढा गर्ने राजनीति गरी हुने, यसबाट माथि उठेर हामी आउनुपर्छ भनेर म भन्न चाहन्छु। र यति भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.